आजको संसारमा हामी धेरै सफल मानिसहरूलाई देख्छौँ। कोही ठुला व्यवसायी बनेका छन्, कोही महान कलाकार, कोही वैज्ञानिक त केही खेलकुदको संसारमा इतिहास रचिरहेका छन्। बाहिरबाट हेर्दा उनीहरूको जीवन निकै सजिलो, शानदार र पूर्ण देखिन्छ। तर वास्तविकता के हो भने उनीहरूको सफलताको पछाडि सङ्घर्ष, असफलता, आँसु र अनगिन्ती रातहरू लुकेका छन्। जीवनमा धेरै पटक यस्तो समय आउँछ जब हामी दिनरात मेहनत गरिरहेका हुन्छौँ, तर समस्याहरू कम हुनुको सट्टा झन बढिरहेका हुन्छन्। एउटा समस्या सकिन्छ भन्ने लाग्छ, अर्को समस्या अगाडि उभिन्छ। कहिलेकाहीँ त हामीले लाग्छ अब सबै ठिकै हुँदैछ, तर अचानक फेरि जीवनले अर्को परीक्षा लिन थाल्छ अनि मनले प्रश्न गर्छ, मेरो जीवनमा मात्र किन यस्तो भइरहेको छ? यो कठिन समय कहिले समाप्त हुन्छ? तर सत्य यही हो कि सङ्घर्ष बिना कुनै ठुलो सफलता सम्भव हुँदैन। आज म तपाईहरूलाई चार यस्ता महान व्यक्तिहरूको कथा सुनाउन चाहन्छु जसले जीवनको सबैभन्दा कठिन परिस्थितिमा पनि हार मानेनन्। आजको पहिलो कथा सुरु गरौँ अमिताभ बच्चनबाट। अमिताभ बच्चनले एकपटक भनेका थिए, जब संसार नयाँ शताब्दीको उत्सव मनाइरहेको थियो, म मेरो जीवनको सबैभन्दा खराब समयसँग लडिरहेको थिएँ। सन् 2000तिर उनको कम्पनी एबिसिएल पूर्ण रूपमा डुबेको थियो। उनीमाथि करोडौँको ऋण थियो, थुप्रै कानुनी केसहरू थिए र कर विभागले घर समेत लिलामी गर्ने प्रक्रिया सुरु गरिसकेको थियो। उनी रातभर निन्द्रा बिना बिताउँथे किनकि भविष्यको डरले सताइरहेको थियो। त्यही समयमा निर्देशक यश चोपडाले उनलाई मोहब्बतें फिल्ममा काम गर्ने अवसर दिए। त्यसपछि उनले कुनै काम सानो ठानेनन्। फिल्म, विज्ञापन, टिभी सो सबै गर्न थाले। त्यसपछि आयो एउटा अवसर, कौन बनेगा करोडपति। त्यसपछि यस्तै विभिन्न कार्यक्रमले उनको जीवनमा यस्तो मोड ल्यायो कि उनी फेरि सफलताको शिखरमा पुग्न सफल भए। आज उनी संसारका सबैभन्दा सम्मानित कलाकारमध्ये एक हुन्। यस्तै दोस्रो कथा सुरु गरौँ जेके रौलिङबाट। आज ह्यारी पोटर संसारकै सबैभन्दा सफल पुस्तक श्रृङ्खलामध्ये एक हो, तर यसको सुरुवात सङ्घर्षले भरिएको थियो। जब उनले पहिलो ह्यारी पोटर लेख्दै थिए, त्यो समयमा उनी आर्थिक रूपमा अत्यन्त कमजोर थिए। उनी एकल आमाको रूपमा आफ्नी सानी छोरीलाई हुर्काइरहेकी थिइन्। जीवन यति कठिन थियो कि कहिलेकाहीँ उनलाई आत्महत्या गर्ने सोच समेत आउँथ्यो। उनी क्याफेमा बसेर टाइपराइटरमा कथा लेख्थिन्। पाँचौँ वर्षसम्म लगातार मेहनत गरिन्, तर जब पाण्डुलिपि लिएर प्रकाशकहरू कहाँ गए, धेरैले सिधै अस्वीकार गरिदिए। 12 भन्दा बढी प्रकाशकहरूले यो पुस्तक चल्दैन भनेर फर्काइदिए, तर उनले प्रयास गर्न छोडेनन्। अन्ततः एउटा सानो प्रकाशकले ह्यारी पोटर प्रकाशित गर्यो र त्यसपछि त्यो पुस्तक संसारभर सनसनी बन्यो। आज उनी विश्वकै सबैभन्दा चर्चित लेखकहरूमध्ये एक हुन्। आजको तेस्रो नम्बरमा छन् एमएस धोनी, यानि कि महेन्द्र सिंह धोनीको कथा। आज धोनीलाई क्याप्टेन कुल भनेर चिनिन्छ, जसले भारतलाई ODI World Cup, T20 World Cup र च्याम्पियन ट्रफी जस्ता ठुला उपाधिहरू जिताएका छन्। तर उनको सुरुवात भने सजिलो थिएन। रन्चीको एक सामान्य परिवारबाट उनको जन्म भएको थियो। पिताजी पम्प अपरेटरमा थिए र परिवारले उनलाई सरकारी जागिरतर्फ लाग्न चाहन्थे। उनले रेलवेमा टिकट इक्जामिनरको रूपमा काम पनि गरे। क्रिकेट खेल्न सजिलो थिएन, स्रोत सीमित थिए, अवसर कम थिए र धेरैले उनको क्याप्टेन्सीमा पनि शङ्का गर्थे। तर धोनीले कहिले हार मानेनन्। शान्त स्वभावका धोनी निरन्तर मेहनत र विश्वासका कारण उनले भारतीय क्रिकेटलाई नयाँ उचाइमा पुर्याए र इतिहास लेख्न सफल भए। आजको अन्तिम र चौथो कथा सुरु गरौँ स्टिभ जब्सको। स्टिभ जब्सले एउटा सानो ग्यारेजबाट कम्पनी सुरु गरे, जुन पछि संसारकै सबैभन्दा ठुलो टेक्नोलोजी कम्पनीमध्ये एक बन्न पुग्यो। तर जीवनले उनलाई पनि ठुलो झट्का दियो। केवल 30 वर्षको उमेरमा उनलाई आफ्नै कम्पनीबाट निकालियो। सोच्नुहोस् त, जुन कम्पनी आफूले बनाएका थिए त्यही कम्पनीबाट निकालिनुको कति पीडादायी थियो होला। त्यो समय उनी अत्यन्त निराश भएका थिए, तर उनले कहिल्यै हार मानेनन्।
नयाँ कम्पनी सुरु गरे, पिक्चर एनिमेसन स्टुडियो निर्माण गरे र निरन्तर नयाँ सोच र नयाँ सिर्जनामा लागिरहे। केही वर्षपछि फेरि उनलाई एप्पलमा नै फर्काइयो र त्यसपछि उनले कम्पनीलाई यस्तो उचाइमा पुर्याए कि आज एप्पल संसारकै सबैभन्दा प्रभावशाली कम्पनीहरूमध्ये एक बन्न पुगेको छ। यी सबै कथाहरूले हामीलाई एउटा गहिरो सन्देश दिएको छ। समस्या हुनु भनेको तपाईँ गलत बाटोमा हुनु होइन। सङ्घर्ष, चुनौती र कठिनाइहरू जीवनका हिस्सा हुन्। यदि जीवनमा कुनै समस्या नै छैन भने सायद हामी अगाडि बढिरहेको पनि छैनौँ। एउटा भनाइ छ नि, यदि समस्या नभएको ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँ आर्यघाट जानुहोस्, त्यहाँ कसैलाई समस्या हुँदैन। यसको अर्थ के हो भने जबसम्म जीवन छ तबसम्म चुनौतीहरू आउँछन्, तर ती चुनौतीहरू नै भविष्यको सफलताको आधार बन्ने गर्दछ। यदि तपाईँ अहिले कठिन समयबाट गुज्रिनु भएको छ भने हार नमान्नुहोस्, निरन्तर मेहनत गरिरहनुहोस्, आफूमा विश्वास राख्नुहोस् र अगाडि बढिरहनुहोस्। एक दिन तपाईँ आफै आफ्नो यात्रामा गर्व गर्नुहुनेछ र संसारले पनि तपाईँको सफलताको कथा सुन्नेछ। आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। नेक्स्टेल च्यानल हेर्दै गर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।